पानी पर्नु थाल्यो। एक भाग चाहिँ कस्तो लु बिहान बिहानको तातो तातो चिया, मर्निङ टी कस्तो मजाको देखिरहेछ।
अलिकति आऊ।
मर्निङमा चाहिँ उक्रिराखेको छ, अहिले दिनमा चाहिँ पानी पर्ला जस्तो खालको पनि भइरहेछ है। मर्निङको मौसम। अहिले चाहिँ ब्रेकफास्ट पनि बनाइसकेँ है। मर्निङमा चाहिँ हामी खाली रोटी दुधहरू ब्रेकफास्ट गर्छ नि त हाम्रो चाहिँ।
खाजा खुवाइ पनि ढिलो भएछ।
अझै ढिलो भयो सब्जीले गर्दा है। मजा आउँछ चटनीसँग। किन बाहिर बसेर खाएको? मौरीको महसँग रोटी खाँदैछ है नानीहरूले चाहिँ। लु रोटी खाँदैछ है मौरीको महसँग। यसरी चाहिँ मिठो हुन्छ। दुध पाक्दैछ है। Organic organic organic. मेरो फुल चाहिँ यस्तो दामी भइरहेछ है, यत्रो ठुल्ठुलो भएछ। यसलाई चाहिँ म आज भ्याएँ भने रोप्ने है। हिजो पनि रोप्नु पऱ्यो भने भ्याइनँ, आज पनि रोप्नु पऱ्यो भन्दैछु। हेरौँ पानी आएन भने चाहिँ म यो फुलहरू सबै रोप्छु आज है। यहाँ चाहिँ हिजो टिपेको टमाटर हेरिहाल्नुहोस् है, फेरि आज यस्तो मजाले पाकिराखेको छ। दिनैपछि यसरी पाक्दो रहेछ, यस्तो भइरहेछ, रातै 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 भइरहेछ। यो चाहिँ हिजो मात्रै टिपेको है, कोही चाहिँ यहाँ कुहिँदै पनि रहेछ। यस्तो मजाले पाकिराखेको छ है। यहाँ चाहिँ बिँ फल्दै रहेछ हाम्रो है, यतातिर पनि फल्दैछ, मजाले फल्दैछ बिँ चाहिँ, ठुलो झ्याङ छ है। सयपत्रीलाई चाहिँ यसरी गरिदिनुहोस्, यस्तो चाहिँ फ्याँकिदिनुहोस् टुप्पा चुडाएर है, छिटो हुन्छ। यो चाहिँ सबै यसरी टिपिदियो भने चाहिँ फेरि फुल्ने टाइममा चाहिँ ठिक्क फुल्छ नि त, त्यसले गर्दा यसरी मुन्टा चाहिँ सबै फ्याँकिदिनुहोस्। सयपत्री फुल पनि मजाले आएको छ। खोर्सानीको बिरुवा छ नि त यी, यो चाहिँ अस्ति मसिनोहरू सबै रोपिसकेर छोडिरहेकोहरू है, यतिको भएको छ। यसलाई चाहिँ माथि लगेर रोपिदिने है। यस्तो मजाको भइरहेछ, कोही त ठुल्ठुलो पनि भइरहेछ है। यो चाहिँ रोपिदिनुपर्छ माथि। फल्नु सुरु भयो है, यस्तो भइरहेछ सिमी चाहिँ। यो चाहिँ हाम्रै हो। यो चाहिँ दुङदुङ है, हेर्नुहोस् है यस्तो दामी भएर आइरहेछ है दुङदुङ चाहिँ। दुङदुङको साग चाहिँ दामी हुन्छ नि त सुपहरूमा खानु है। यहाँतिरै मजाले रोपिदिनु भएको छ परसम्म है। धुम्मिन थाल्यो मबाट यस्तो। ए घाँस काटौँ भनेको त डरलाग्दो पानी पर्नु थाल्यो है। घाँस काटेकै छुइनँ बिहानको। ऊ परको अम्लिसो काटौँ भनेको त यस्तो पानी पो आयो है। अब चाहिँ बिजोग बनाउने भयो, गाईबस्तुको बिजोग हुन्छ है। पानी आयो भने चाहिँ गाउँ बस्तीमा चाहिँ यस्तो हुन्छ। ऊ बाबाहरू पनि भिज्दै आउनुहुँदैछ रोडमा। आपा हिँड्नु नसक्ने मान्छे कुद्नु पर्यो पानीले, अन्त पानीले भिज्दै आउनुहुँदैछ। पानीले बिजोग बनायो, घाँस काटौँ भनेको त पानी आयो त। मैले चाहिँ भिज्दै भए पनि अम्लिसो काटेँ है, डल्लै भिजेँ लुगाहरू पनि। यस्तो पानी आइरहेको छ नि त बिजोग, बिजोग पार्ने आज दिउँसो है। अदुवा निकाल्नु हुँदैछ नि त।
त्यसले गर्दा मैले आज घाँस काटिदिएको। नानी चाहिँ यहाँ खेलिरहेको छ साइकल है। पानीमा चुँदैछ त नानी, यहाँबाट पानी अलिक उता खेल न।
यस्तो
यहाँ साइकल अडिन्छ अरे यो बाँसमा भनेर चाहिँ यहाँ खेल्दै रहेछ। यहीँबाट पानी चुँदो रहेछ हो, साइकलको अगाडि मुखमै पानी चुहिरहेछ। नखेला त्यसरी। ठुलो साइकल, आफ्नो साइकल चाहिँ कहाँ पुऱ्यायो
खोलामा हालिदिइरहेको अरियाताले।
कसले? ला हो र, खोलामा हाल्दै अरे उसको साइकल चाहिँ बिग्रेर है। घाँस चाहिँ काटिसकेँ है। गाईलाई चाहिँ अदुवा निकाल्नेको चाहिँ बिजोग भइरहेको होला है। तल बारीमा रेनकोट ओढेर अदुवा निकाल्नु हुँदैछ नि त। आज चाहिँ दिनभरि जस्तै पानी आउला जस्तो भइरहेछ। अब चाहिँ म खाना बनाउने है। खानापिना खाएर चाहिँ हेर्दै जाउँ। टमाटर टिप्नु पनि छ आज मेरो काम चाहिँ दिउँसोको है। हेरौँ अब के के हुन्छ। सब्जी चाहिँ नानीहरू सबैजनाले खान्छ नि त। इस्कुस पकायो भने नानीहरूले खाँदैन है। आलु पनि उम्रिनु थालेछ। यो चाहिँ बस्तीको आलु हो, टुसो आउनु थालेछ। यो चाहिँ खाना पनि टेकाइदिएँ है, खाना चाहिँ बसाइदिएँ। अब चाहिँ सब्जी पकाउनु आँटेको र पनि रेडी गरिसकेँ है। अब चाहिँ सब्जी पकाउनुलाई रेडी गरेँ। मसलाहरू पनि है, जिराहरू हालेर बनाउँछु म चाहिँ। सुक्खा भुट्नुको लागि आलु तेल खालिरहेछ। आज पनि बिजोग पार्ने रहेछ बाबा।
हिजो
टमाटर टिप्नु छ मेरो काम अझै।
यही पानी आउँछ यस्तो हो, के गर्ने?
आज चाहिँ हाम्रो अदुवा निकाल्नु सुरु गरेको, यस्तो पानी भइरहेछ।
सुरु गरेको न।
अदुवा निकाल्नु देला जस्तो छैन नि, पानी झरीमा भिज्दै निकाल्नु हुँदैछ है। अहिले चाहिँ म चाहिँ बाह्र पछि चाहिँ अब टमाटर टिप्नु छ फेरि। हाम्रो चाहिँ काम गाउँ बस्तीमा अब यस्तै हुन्छ, एउटै मात्रै काम है। टमाटर दिनै पछि टिपाइ हुँदैछ हाम्रो चाहिँ। नानी चाहिँ यहीँ खेलिराखेको छ। हाम्रो भाइ चाहिँ छुर्पी है, चाहिँ अर्ग्यानिक घरमा बनाएको छुर्पी। अब चाहिँ छुर्पीको रस बनाउनु आँटेको। यहाँ चाहिँ काटिराखेको छु टमाटर प्याज है छुर्पीको लागि। यो छुर्पीको रस पनि रेडी भयो है। लु नानीहरूले चाहिँ खाना खानु सुरु गर्यो। आलु भुटेको र दुधसँग मात्रै खान्छ नि त नानीहरूले चाहिँ सब्जी, छुर्पीको रसहरू चाहिँ खाँदैन। मिठो भएछ भाइ। निकालेर चाहिँ यसरी भिजेर आउनुहुँदैछ है खाना खानु। ज्वरो आउँछ होला यो पाराले भिजाइले त। खाना खानु सुरु। यहाँ चाहिँ छ आलु भुटेको, यहाँ चाहिँ डल्ले खोर्सानी, यहाँ चाहिँ चटनी है, यहाँ चाहिँ छ छुर्पीको रस है। छुर्पीको रस बनाएको चाहिँ अब चाहिँ खाना खानु स्टार्ट मेरो। जाडोमा तातो तातो सुपसँग भात। ए आज चाहिँ दिनैभरि पानी आएर चाहिँ काम गर्नु दिएको छैन है। यस्तो पानी परिराखेको छ। गाउँ बस्तीमा चाहिँ पानी पऱ्यो भने चाहिँ काम गर्नु दिँदैन है। यस्तो भइरहेछ पानी झरीले चाहिँ। यो चाहिँ काका आइरहनु भएको छ हाम्रो घरमा चाहिँ। काका चाहिँ चल्नु हुँदैछ अहिले भने चाहिँ पानी पनि अलिक कम्ती भयो है। म चाहिँ अदुवा ओसार्नु गएको, तल चाहिँ अदुवा निकाल्नु हुँदैछ नि त। म चाहिँ ओसार्नु गएको। ए बाटो चाहिँ चिप्लो भयो है, बिस्तारै हिँड्नुपर्छ। यस्तो बाटो ओह्रालो जाँदैछु म चाहिँ। लड्यो भने चाहिँ फेरि तिन छाक भइहाल्छ।
अदुवा चाहिँ यहाँ अलिकति छ है, त्यो चाहिँ लगेर फेरि माथि पनि हालेर जानुपर्ने छ है। यहाँ चाहिँ बेसी छैन, कम्ती छ। तपाईँलाई जाउँ त चिप्लो छैन है। म चाहिँ चप्पल लगाएर आएको छु नि त, त्यो चिप्लो भइरहेछ। चप्पलै झन्डै चुट्ट्यो। यहाँ यसरी अलिअलि अलिअलि निकाल्दै यहाँ त्यहाँ निकाल्दै भन्नुभएको छ है। साथीहरू, म चाहिँ लिएर जाँदैछु आधी डोको चाहिँ है, माथि गएर भर्नुपर्छ। चप्पल चाहिँ डोकोमा हालेको छु, चिप्लो भएर चाहिँ कस्तो दामी आएको छ है। अब यो चाहिँ माउ निकाल्नु भयो है, माउ निकाल्दै निकाल्दै थुपार्नु भएको छ। अब चाहिँ म लाने है यहाँबाट बोकेर। कुनै रोग भेट्नु लाग्यो कि न, यस्तो मजाले आएको छ। पहिला पनि यस्तै आएको थियो है। अदुवा चाहिँ सबै बिग्रियो, योपालि पनि त्यही हुनु होला। यस्तो मजाले आएको छ भने चाहिँ अदुवा चाहिँ मजाको देख्ने भइरहेछ, हेरिहाल्नुहोस् है। पन्ना पनि यत्रो यत्रो ठुल्ठुलो छ नि त अदुवाकै। चाहिँ म हालेर लाने, डोकोमा हालेर चाहिँ लगेर धुनुपर्छ। यस्तो हिलो छ नि त। एक भारी चाहिँ हालिसकेँ है अदुवाको भारी। अब चाहिँ म लिएर घर जाने, लिएर जानुहुँदैछ है। खोलामा सजिलो हुन्थ्यो नि धुनु है, खोलामा धुनु नि सजिलो हुन्थ्यो। म त चिप्लो भएर चप्पलमा के चिप्लो भइरहेछ नि। औ बोकाइले चाहिँ हिलो सरीको अदुवा यसलाई पुऱ्यायौँ घर।
बिस्तारै अलिकति आऊ।
यसमा त यहीँ छ हौ, छैन नि है, माटोले होला हौ।
कहाँ छ त्यो माटोले गर्दा
यहाँ घोप्टो
होटल
हल्का पानी हाल्यो भने जाइहाल्छ नि। ला बस्यो भए
हुन्छ कि हुँदैन।
यो बाल्टीको लैजाउँ पर खनाउनु।
तिमीमा ओछ्याउनुपर्छ है, त्यो पर कुटेको बाट ल्याऊ कि ओछ्याउनुपर्छ।
आमामामा, यतिमा पनि 10 किलो जान्छ क्या हो। आइया, यो चाहिँ खनाउनु पर्यो अब भित्र लगेर है। जग्गा सानो छ, पानीले भिज्छ बाहिर चाहिँ। हामीले चाहिँ अदुवा पनि धोएर सक्यौँ, अब चाहिँ यति छ है। दिनभरि भिजेर भए पनि निकालेर पनि सकेर धुइधाइ गरेर पनि सक्यो है। अहिले भने चाहिँ अब बेलुका भएपछि चाहिँ उक्रिन्छ है, घाम पनि पारी पुगिसकेको छ। र अहिले भने चाहिँ एकदम मजाले उक्रिरहेछ, हेर्नुहोस् है। बेलुका भएपछि चाहिँ मजाले उक्रिन्छ है। त बिहान भएपछि चाहिँ पानी पर्नु सुरु भइहाल्छ। आज त दिनभरि जस्तै नै पानी परेर नै गयो है।
र आजको दिनभरिको काम कुरा पनि यस्तै हो है। अब यी पानीले गर्दा त्यति कामहरू पनि गर्नु दिँदैन अहिले, त्यस्तो बेसी अब काम पनि पानी झरीमा गर्नु मिल्दैन, ज्वरोहरू अहिले एकदम सिचुएसन खराब छ है। र यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु। हजुरहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला।